नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो सर्ट प्रोग्रामिङ च्यानलमा। र तपाईहरु अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकन पनि दबाउनुहोस्। र आज हामी एलिमेन्टरी ग्रुप थ्योरममा रहेको एउटा यस्तो क्वेसन गर्नेछौँ जुन क्वेसन तपाईको इक्जाममा बारम्बार सोधिरहन्छ र यस्तै प्रकारको क्वेसन 5 नम्बरको लागि तपाईलाई सिटिबिटीको डिप्लोमामा थर्ड सेमेस्टरमा यो म्याथ सब्जेक्टमा 100 मा 100 आउँछ, म तपाईलाई ग्यारेन्टी दिएर भनिदिन्छु। र यस्तो क्वेसन तपाईले जान्नुभयो भने यसमा हल्का थोरै दिमाग लगाउनु मात्र पर्छ, नत्र भने यो क्वेसन बहुत सजिलो छ। विद्यार्थीहरू यस क्वेसनमा धेरै झुक्किने गर्छन् र मिस्टेक गर्ने गर्छन्। र एउटा यस्तै क्वेसन यस प्रकार रहेको छ, given an algebraic structure G star with G is equal to R minus 1, यहाँ माइनस 1 हो, यो माइनस 1 हो, माइनस 1। अब हाम्रो आर भनेको के हो भन्दाखेरिमा the set of real number, र हाम्रो यो माइनस 1 लेखेको छ नि, यो यहाँ ड्यास दिएर हामीलाई यो माइनस 1 ब्राकेटभित्र माइनस 1 लेखेको अर्थ के हो भन्दाखेरिमा the set of real number, R भनेको the set of real number without minus 1। अब हामीले तपाईँले यहाँभित्र यहाँ 1 पनि दिन सक्छ, 2 पनि दिन सक्छ, 0 पनि दिन सक्छ। यसको अर्थ के हो भन्दाखेरिमा यो यहाँ अब हामीलाई आर दिन सक्छ, इन्टिजर पनि दिन सक्छ, रियल अब नेचुरल नम्बर दिन सक्छ। यो चाहिँ हाम्रो जे देख the set of real number without minus 1, यहाँ ब्राकेटभित्र जे छ त्यो बाहेक अरू सबै अङ्कहरू भन्न खोजेको यसले। अब यस्तै हेर्नुहोस्, the set of real number without minus 1, यति भइसकेपछि एन अपरेसन स्टार डिफाइन, हामीलाई अपरेसन गर्नुपर्छ, के गर्नुपर्छ भन्न खोजेको, an operation star defines G by, हामीलाई अब यो अपरेसन गर्नु पर्यो, x plus y plus xy, अनि for all x and y belongs to G। अब प्रत्येक एक्स र वाई हाम्रो जीमा बिलोङ हुनु पर्यो, जुन हाम्रो जी सेटमा बिलोङ हुनु पर्यो। अब हामीले जुन यो एक्स वाईको मानहरू हामीले इलिमेन्टहरूको मानहरू हाल्छौँ त्यो इलिमेन्टको मानहरू चाहिँ हाम्रो जीमा हुनु पर्यो, त्योभन्दा बाहिर इलिमेन्ट हाल्न पाइएन। त्यसपछि so that G is a group. अब यति गरिसकेपछि हाम्रो जुन मान आउँछ त्यो मान चाहिँ हाम्रो जी सेटभित्र हुनुपर्छ। यति भयो भने चाहिँ हाम्रो जी यो ग्रुप हो भन्ने कुरा प्रमाणित हुन्छ। यो क्वेसन हाम्रो टिबिटी 2075 मा भर्खरै आएको क्वेसन हो। यो यस्ता क्वेसनहरू धेरै सोधिरहेको हुन्छ र आउनुहोस् यसलाई सुरु गरौँ। र हामीलाई तपाईँ देख्न सक्नुहुन्छ हामीलाई यहाँ जी दिएको छ। ल हामी अगाडि जी यहाँबाट हामी स्टार्ट गरौँ। Set G is equal to real number के बाहेक माइनस 1 बाहेक, यो हाम्रो क्वेसनमा दिएको छ। रियल नम्बर भनेको कस्तो भन्दाखेरिमा 0 देखिबाट इन्फिनिटीसम्म। अब तपाईँलाई जे पनि पर्न सक्यो, यहाँ हाम्रो माइनस 1 हुनु भएन, हाम्रो 0 देखि इन्फिनिटीसम्मको अङ्कलाई हामीले के भन्छौँ, रियल नम्बर भन्छौँ। अब यसपछि अब हामीलाई के भनेको छ, जी ग्रुप हुनको लागि हामीलाई चारवटा एक्जाम्सहरू सेटिस्फाई हुनुपर्छ। तपाईँलाई मैले एक्जामहरूको बारेमा योभन्दा अघिल्लो भिडियोमा भनिसकेको छु र तपाईँले उक्त भिडियो हेर्नुभएको छैन भने म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु र उक्त भिडियो हेरेर आउनुहोस्। र हाम्रो चारवटा एक्जाम्सहरू रहेका छन्, closure axioms, associative axioms, identity axioms र इन्भर्स एक्जाम्स। यी चारवटा एक्जाम्सहरू हाम्रो सेटिस्फाई भयो भने मात्र यो ग्रुप हाम्रो ग्रुप जी is a जी भनेको एउटा ग्रुप हो भन्ने कुरा प्रमाणित हुन्छ। र चारवटा एक्जाम्सलाई हामीले सेटिस्फाई गर्नुपर्छ। र हाम्रो पहिलो एक्जाम्स रहेको छ के छ हाम्रो क्लोजियर एक्जाम्स। अब यसमा के हुन्छ भन्दाखेरि हामीलाई थाहा छ फर एक्स why, जुन हाम्रो एक्स वाईको मान छ त्यो चाहिँ जी सेटभित्र बिलोङ भएको हुनुपर्छ। र हामीलाई के अपरेसन गर्नु पर्छ भन्दाखेरिमा हामीलाई अपरेसन के गर्नुपर्छ भन्दाखेरि यो अपरेसन गर्नुपर्छ is equal to x plus y plus xy। अब हामीलाई यो क्लोजर एक्जाम्स हुनको लागि यो जुन अपरेसन गर्दा जुन मान आउँछ त्यो मान चाहिँ हाम्रो जी सेटमा हुनुपर्छ। यो भयो भने मात्र हाम्रो यो क्लोजर एक्जाम सेटिस्फाई हुन्छ, नत्र हुँदैन। अब तपाईँलाई थाहै छ, अब हामी एउटा गरौँ, जस्तै मानौँ हामीले अब पहिलो एलिमेन्ट हाम्रो एक्स एलिमेन्ट चाहिँ हामीले 5 लियौँ र why element हामीले लियौँ 6। हामीलाई के गर्नु भनेको छ भन्दाखेरिमा यो अपरेसन गर्नु भनेको छ। यो हाम्रो एक्स बराबर 5 र वाइ बराबर 6 हामीले चाहिँ जी सेटभित्रको एलिमेन्टलाई लिएका छौँ, किनभने जी सेट भनेको हाम्रो रियल नम्बर हो, रियल नम्बरभित्र 5 र 6 पनि पर्छन्। र हामीले अब के अपरेसन गर्नु पर्यो, x into y is equal to x plus y plus xy। गर्दा एक्स हाम्रो रहेको छ 5, वाइ रहेको छ हाम्रो 6 प्लस 5 इन्टु 6। अब हाम्रो 5 5 एन्ड 5 र 5 र 6 जोड्दा कति हुन्छ, 11 हुन्छ, प्लस 6 पञ्चे 30।
के त्यसपछि हाम्रो कति आयो 41 आयो। र यो 41 हाम्रो आर जी सेटभित्र पर्छ, किनभने जी सेटभित्र के एलिमेन्ट छन् भन्दा रियल नम्बरका एलिमेन्टहरू छन्। रियल नम्बरका एलिमेन्ट भनेको 0 देखि इन्फिनिटीसम्म हो र 0 देखि इन्फिनिटीसम्म 41 पनि पर्छ। यो हाम्रो जुन हाम्रो मान आएको छ त्यो मान हाम्रो जी सेटमा बिलोङ गर्यो भनेपछि हाम्रो यो क्लोजर एक्जाम सेटिस्फाई भयो। यसै गरी हामीले अब एक्समा वाइमा जे पनि हाल्न पाइयो, किनभने अब हामीले यो रियल नम्बर हो, -1 -2 हाल्न पाइएन, 0 देखि इन्फिनिटीसम्म हाल्न पाइयो। अब जति हाल्दा पनि आखिर जुन एन्सर आउँछ एन्सर जीमा बिलोङ गर्छ, अब त्यो हामीलाई थाहा छ। त्यसैले हामी के लेख्छौँ भन्दाखेरिमा so G is close under the given operation. र यसपछि हाम्रो अर्को एक्जाम्स रहेको छ, के एक्जाम्स रहेको छ त भन्नुहोस् त। हाम्रो अर्को एक्जाम्स रहेको छ associative property, ASSOCIATIVE, associative property. अब हामीलाई यसमा के भनेको छ भन्दाखेरिमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, एसोसिएटिभ एक्जाम्समा के हुनुपर्छ भन्दाखेरिमा ए स्टार बी अनि हाम्रो ब्राकेट क्लोज भयो, star C is equal to A star र ब्राकेट फेरि ओपन बी स्टार सी। अब हामीले यसलाई के गर्नु पऱ्यो भन्दाखेरि एकचोटि ए र बीलाई अपरेसन गर्नु पऱ्यो, त्यसपछि ए र बीको अपरेसन भइसकेपछि सीलाई अपरेसन गर्नु पऱ्यो र is equal to अनि एलाई हामीले यत्तिकै राख्नु पऱ्यो, अगाडि बी र सीलाई अपरेसन गर्नु पऱ्यो र त्यसपछि बी र सीको अपरेसन भइसकेपछि सीलाई अपरेसन गर्नु, एलाई अपरेसन गर्नु पऱ्यो। र जुन हामीले यसरी अपरेसन गरिन्छ यो अपरेसन चाहिँ हाम्रो यदि इक्वल आउँछ भने र साथै एबिसी जुन हामीले मान हाल्छौँ यहाँ त्यो मान चाहिँ हाम्रो जी सेटभित्र हुनुपर्छ। जी सेटभित्र भएको मान हामीले एबिसी हाल्यौँ र उक्त मान यसरी अपरेसन गर्दा बराबर आउँछ भने त्यो चाहिँ हाम्रो यसरी एसोसिएटिभ एक्जाम सेटिस्फाई हुन्छ। यसलाई नै हामी यहाँ गर्छौँ। अब हामीलाई थाहा छ for X Y and Z R belongs to G, हामीले यस्तो अङ्क हाल्नु पऱ्यो कि जुन एक्स जी सेटभित्र बिलोङ्स भएको हुनुपर्छ। र हामीलाई अब पाले पालो निकालौँ। हामीलाई अगाडि के गर्नुपर्छ, एक्स यो अपरेसन गरौँ। यो अपरेसन गर्दा चाहिँ हामीले हेर्नुहोस् तपाईँ, अब धेरै जसो मान्छेहरू झुक्किने यसमै हो। अब हामीलाई यहाँ अगाडि के को अपरेसन गर्नु पर्छ भन्दाखेरिमा एक्सलाई होइन, अगाडि स्मल ब्राकेट छ त्यसैले हामीले यसको अपरेसन गर्नु पऱ्यो। र हामीले यहाँ why star Z, अब हामीले यहाँ X Y X star G Y छ नि त यहाँ, तर हामीले अब यहाँ के गर्नु पऱ्यो, एक्स ठाउँमा हामीले वाइ हाल्नु पऱ्यो र जे वाइको ठाउँमा हामीले जेड हाल्नु पऱ्यो। अब हाल्यो भने के हुन्छ भन्दाखेरिमा अब यहाँ हेर्नुहोस् एक्स चाहिँ जस्ताको तस्तै हुने भयो, हाम्रो वाइको ठाउँमा हामीले के हाल्यौँ, एक्स हाल्यौँ भनेपछि यहाँ एक्स ठाउँमा वाइ लेख्नु पऱ्यो, why plus हाम्रो यो वाइको ठाउँमा हाम्रो के छ, जेड छ, जेड प्लस वाइजेड। यति गरिसकेपछि अब हामीले फेरि गर्छौँ। अब हेर्नुहोस् यो भनेको अब हाम्रो एक्स हो, यो वाइको ठाउँमा हामीले यो हालौँ। अब हो मान्छेहरू झुक्किन्छन् यहाँ के हाम्रो। अब यो चाहिँ हाम्रो यो एक्स भनेको चाहिँ एक्सै भइगयो, यो वाइको ठाउँमा हामीले यो पुरै लिनु पऱ्यो क्या। अब लियो भने के हुन्छ त हेर्नुहोस्, एक्स त एक्स एक्सै भइगयो प्लस अब हाम्रो वाइ भनेको वाइ, अब वाइ लेख्नु पऱ्यो, वाइ भनेको हाम्रो यो पुरै हो, Y plus Z plus YZ. अब त्यसपछि अब के छ प्लस छ अझै, अब एक्स भनेको त हाम्रो एक्स यो हो, वाइ भनेको चाहिँ हाम्रो यो हो। यो भनेपछि अब हामीले यहाँ राखौँ Y plus Z plus YZ. अब हेर्नुहोस् X plus Y plus Z plus X Y plus YZ plus XZ plus XYZ, यो चाहिँ हाम्रो एन्सर आउँछ। यति गरिसकेपछि अब हामीलाई के यो मात्र होइन अर्को पनि त अपरेसन गर्नु पऱ्यो। अब हामीलाई के को अपरेसन गर्नु पऱ्यो भन्दाखेरिमा एक्स वाइ जेड। अब हेर्नुहोस् अब एक्स वाइको अपरेसन गर्दाखेरि चाहिँ हाम्रो डाइरेक्ट के हुन्छ, X plus Y plus X Y Z. अब हेर्नुहोस् अब यहाँ एक्स भनेको चाहिँ हाम्रो यो हो र वाइ भनेको चाहिँ हाम्रो यो हो। अब यसको के छ, अगाडि हामीले एक्स लेख्नु पऱ्यो, एक्स भनेको हाम्रो यो हो, पुरै यो एक्स हो, X plus Y plus X Y र हाम्रो प्लस छ। अब हाम्रो वाइ भनेको चाहिँ हाम्रो यो हो जेड।
प्लस एक्स भनेको चाहिँ हाम्रो यो पुरै हो, x plus y plus xy र हाम्रो वाइ भनेको चाहिँ हाम्रो जेड हो। अब यसलाई गर्दाखेरि पनि हाम्रो एक्स प्लस why plus अब हाम्रो यो जेडलाई अगाडि राखौँ, जेड प्लस एक्स why यहाँ लेखौँ, प्लस अब यसले खोल्दाखेरि चाहिँ एक्स जेड हुन्छ प्लस why Z हुन्छ प्लस एक्स why Z हुन्छ। अब तपाईँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ यो हाम्रो यो र यसको जुन मान आएको छ यो र हाम्रो यो जुन यसको मान आएको छ यो चाहिँ हाम्रो बराबर आएको छ। तपाईँ देख्न सक्नुहुन्छ x y z plus x y a plus y z plus z x plus x y z हाम्रो यहाँ पनि सेम आएको छ। अब त्यसैले thus x z is equal to x z हाम्रो बराबर भयो, सो सेटिस्फाइड भयो। त्यसपछि हाम्रो अब तेस्रो क्वेसन र तेस्रो हाम्रो प्रोपर्टी के छ भन्दा एक्जाम्स के छ भन्दाखेरि आइडेन्टिटी इलिमेन्ट अथवा तपाईँ जे पनि इलिमेन्ट अथवा एक्जाम्स जे पनि लेख्न सक्नुहुन्छ। र हामीलाई थाहा छ आइडेन्टिटी इलिमेन्ट भनेको कस्तो इलिमेन्ट भन्दाखेरिमा for every a belongs to G there exist e belongs to G र हामीले आइडेन्टिटी इलिमेन्टलाई इले जनाउँछौँ। र आइडेन्टिटी इलिमेन्टमा जस्तै हामीले कुनै अपरेसन गऱ्यौँ A star E is equal to E star A गर्दाखेरि हाम्रो ए आउनु पऱ्यो, ए आयो भने चाहिँ हाम्रो ई चाहिँ हाम्रो आइडेन्टिटी इलिमेन्ट हो, यसरी पत्ता लगाइन्छ। अब हामी यहाँ हेरौँ, अब यहाँ x for all x belongs to G हो भने हामीले जुन इलिमेन्ट लियौँ भने पनि त्यो एक्स जीसँग बिलोङ जी सेटभित्र बिलोङ्स गर्छ र जी सेटभित्र के छ भन्दा रियल नम्बर छ, हाम्रो के पर्दैन -1 पर्दैन। र हामीलाई के हुनु पऱ्यो भन्दाखेरिमा x is to E operation गर्दा अथवा E is to x operation गर्दा हाम्रो एक्सै आउनु पऱ्यो। यो कसरी आउँछ भन्दाखेरिमा एक्स हामीलाई के अपरेसन गर्नु भनेको छ यहाँ एडिसन अपरेसन गर्नु भनेको छ। ई भनेको हाम्रो अब हामीले के हाल्दाखेरि चाहिँ हाम्रो यहाँ एक्स आउँछ। अब यहाँ हामीले 0 हाल्यौँ भने एक्स प्लस 0 भनेको एक्स हो, 0 प्लस एक्स भनेको एक्स हो, is equal to x. र तपाईँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ ई भनेको हाम्रो कति आएको छ, हाम्रो ई भनेको चाहिँ हाम्रो 0 आएको छ। जुन हाम्रो ई छ, जुन हाम्रो 0 मान आएको छ ईमा, त्यो चाहिँ हाम्रो जीमा बिलोङ गर्छ कि गर्दैन? गर्छ। किनभने रियल नम्बर हो, रियल नम्बर भनेको चाहिँ 0देखिबाट इन्फिनिटीसम्म हुन्छ। र यो बिलोङ गऱ्यो भनेपछि so 0 is the identity element. यो अब यति गरिसकेपछि हाम्रो अर्को चौथो प्रोपर्टी के रहेको छ भन्दाखेरिमा इन्भर्स एलिमेन्ट। इन्भर्स एलिमेन्टमा तपाईँलाई मैले योभन्दा अगाडि बुझाइसकेको छु। इन्भर्स एलिमेन्ट भनेको के हो भन्दाखेरिमा for every a belongs to G there exist b belongs to G such that a is to b is equal to b is to a is equal to e. हाम्रो जब ए कुनै a is to be operation गर्छौँ भने हाम्रो एन्सर ई आउँछ, ई भनेको आइडेन्टिटी एलिमेन्ट आउँछ भने चाहिँ हाम्रो ए को इन्भर्स बी अथवा बीको इन्भर्स ए हो भन्ने कुरा बुझिन्छ। यसलाई चाहिँ अब यसमा हेरौँ। Again let x minus 1 be the inverse of inverse of x. मानौँ कि हाम्रो x minus inverse हो, x को इन्भर्स x minus 1 हो। हामीलाई के अपरेसन गर्नु पर्यो भन्दाखेरिमा x x minus 1 is equal to e. हाम्रो सूत्र यही हो नि त, हेर्नुहोस् यहाँ। अब हामीलाई a is to b is equal to e, हाम्रो ए बी हाम्रो के हो, b is the inverse of a, जसलाई हामीले बी बराबर ए माइनस 1 पनि लेख्न सक्छौँ। अब हाम्रो ए भनेको एलिमेन्ट भयो, ए को इन्भर्स भनेको बी। जब हामीले त्यसको कुनै अपरेसन गर्छौँ भने, बाइनरी अपरेसन गर्छौँ भने हाम्रो एन्सर ई आयो, ई भनेको आइडेन्टिटी एलिमेन्ट। यो हाम्रो सूत्र हो, हामीले यसरी नै यहाँ लेखेछौँ। अब हामीलाई थाहा छ एक्स एक्स माइनस 1 ई भनेको अब भर्खर निकालेको हामीले यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो ई कति आएको छ, ई भनेको हाम्रो 0 आएको छ। र हामीले यहाँ ईको ठाउँमा अब हामीले आइडेन्टिटी एलिमेन्ट कति छ, हाम्रो 0 आएको छ, त्यो हाम्रो 0 लेख्न सक्यौँ।
हामीलाई हेर्नुहोस् x star x minus 1, हाम्रो यो y star y x square s s x star y is equal to x plus y plus xy यो फर्ममा लगेको छ। अब हामीले सेम यसलाई यस्तै फर्ममा लगाउनु पऱ्यो। यहाँ हेर्नुहोस् एक्सको x plus x minus 1 plus x x minus 1 is equal to 0। अब यहाँ यो एक्सलाई हामीले कता लैजाउँ, यता लैजाउँ, यो अगाडि यसलाई यहाँ लेखौँ x minus 1 plus x x minus 1 is equal to यो यहाँ प्लसमा यता माइनसमा आयो माइनस एक्स। अब हामीले साझा लियौँ यसलाई, यहाँ एक्स माइनस 1 साझा आउँछ, 1 प्लस एक्स बच्छ is equal to minus x. अब x minus 1 is equal to यसलाई यता लैजाउँ, यता लैजाउँ, यहाँ इन्टुमा चाहिँ यहाँ जाँदा भागमा आउँछ माइनस एक्स का मुनि 1 प्लस एक्स। अब हामीलाई यो भनेको चाहिँ के हो, इन्भर्स अफ एक्स, एक्सको यो हामीले मानेका छौँ let x minus 1 is be the inverse of x, inverse हो। अब हामीले यहाँबाट के आयो भन्दाखेरिमा which is the inverse element of x, element of x for x। हाम्रो किन x is does not equal to minus लेखेको भन्दाखेरिमा हाम्रो सेटमा चाहिँ हामीले यहाँ तपाईँलाई अघि नै भनिसकेको छु रियल नम्बर हो जसमा हाम्रो माइनस वान हुनु हुँदैन, त्यसरी हामीले यो लेखेको हो। र हाम्रो चारवटै एक्जाम्सहरू हाम्रो सेटिस्फाई भएका छन्, चारवटै एक्जाम्सहरू मिलेका छन्। यति भयो भने के हो भन्दाखेरिमा hence the set G forms the group under the given operation. यो अब तपाईँले यसरी नै यो हिसाब गर्न सक्नुहुन्छ र यो क्वेसन बारम्बार सोधिरहेको छ र कसैको कहिलेकाहीँ तपाईँहरूलाई के सोध्छ भन्दाखेरिमा आइडेन्टिटी एलिमेन्ट र इन्भर्स एलिमेन्टमा त सोधेको सोध्छ र सोध्न तपाईँलाई यस्तो मोडलको क्वेसन सोधेकै हुन्छ इक्जाममा। र यति गर्नुभयो भने तपाईँले 5 नम्बर पाउनुहुन्छ। र मैले तपाईँलाई यस विषयसँग सम्बन्धित म्याथ डिप्लोमा थर्ड सेमेस्टरको प्लेलिस्टको भिडियोहरू मैले हालिसकेको छु। योभन्दा अगाडि मैले 11, 10, 12, 10-12 भिडियोहरू हालिसकेको छु र मैले यो म्याथ थर्ड सेमेस्टरको कम्प्लिट भिडियो हाल्नेछु र उक्त प्लेलिस्टलाई एक्सेस गर्नुहोस् र म प्लेलिस्ट तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु र यो भिडियोलाई आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, किनभने यसले गर्दा तपाईँलाई सहयोग गर्छ, मलाई सहयोग गर्छ। र लाइक कमेन्ट सेयर चाहिँ गर्नुहोला, किनभने तपाईँको एक लाइक भनेको मेरो लागि एक वान मोटिभेसन हो। मलाई तपाईँले लाइक गर्नुहुन्छ, त्यो लाइक अनुसार मैले थाहा पाउँछु कि मेरो भिडियो कस्तो बनेको छ, राम्रो बनेको छ भने लाइक गरिदिनु होला, राम्रो बनेको छैन भने कमेन्ट गर्नुहोला कि कस्तो सुधार गर्नुपर्छ, म आफ्नो भिडियोमा सुधार गर्नेछु। धन्यवाद।